नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नवनिर्वाचित प्रतिनिधि सभाका सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। सिंहदरबार स्थित संघीय संसद सचिवालयको नवनिर्मित बहुउद्देश्यीय हलमा आज प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले नवनिर्वाचित सांसदहरूलाई शपथ गराएका थिए। गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182, नेपाली काङ्ग्रेसले 38, नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टीले 17, श्रम संस्कृति पार्टीले 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सिट प्राप्त गरेका छन्। एकजना स्वतन्त्र सांसद पनि निर्वाचित भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदनलाई कुकर्म र भद्दा नाटकको संज्ञा दिएका छन्। उनले फौजदारी अपराध दण्ड संहिता 2074 को दफा 181 र 182 अनुसार आफूमाथि छानबिन गर्न गरिएको सिफारिसलाई कानुनी रूपमा निराधार र अस्वीकार्य भएको बताएका हुन्। ओलीले कानुनी तर्क प्रस्तुत गर्दै दफा 181, 82 आकर्षित हुनका लागि सम्बन्धित व्यक्ति घटनास्थलमा उपस्थित हुनुपर्ने र घटना प्रत्यक्ष रूपमा उसैबाट गराइएको हुनुपर्ने बताए। उनले प्रधानमन्त्रीले गोली चलाउने आदेश नदिने र गोली पनि नचलाउने भन्दै आयोगका पदाधिकारीहरू पहिले नै एमाले विरुद्ध विषाक्त धारणा राख्ने व्यक्तिहरू भएकोले यस्तो प्रतिवेदन आएको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकले शाहलाई सर्वसम्मत रूपमा आज दलको नेता चयन गरेको हो। उनलाई दलको नेता चयन गर्ने प्रस्ताव सभापति रवि लामिछानेले पेश गरेका थिए। नेपाली काङ्ग्रेसले भ्रष्टाचारसँग जोडिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा न्यायपालिकामा रहेका सबै मुद्दा निष्पक्ष रूपमा टुङ्ग्याउनु पर्ने बताएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता देवराज चालिसले न्यायपालिका तथा अख्तियारमा रहेका सबै भ्रष्टाचारका मुद्दा तत्काल टुङ्ग्याउने गरी अघि बढ्नुपर्ने बताए। उनले अख्तियार तथा अदालतमा रहेका भ्रष्टाचार र अनियमितताको मुद्दाहरू जनमत प्रभावित गर्ने वा दलगत राजनीतिक बहसको विषय बनाउन नहुने बताएका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले आफूहरूले रचनात्मक प्रतिपक्षमा रहेर सरकारलाई जवाफदेही बनाउन भूमिका निर्वाह गर्ने बताएका छन्। आज नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ समारोह सिंहदरबारमा उपस्थित भएका उनले सञ्चारकर्मीसँग कुराकानी गर्दै जनताको कार्यदेश अनुसार प्रतिपक्षमा रहेर संसदीय भूमिकामा भएका कामहरू गर्ने बताएका थिए। आज चैत्र शुक्ल अष्टमी अर्थात् चैते दशैं मनाइएको छ। यस अवसरमा काठमाडौँ उपत्यकासहित देशभरका विभिन्न शक्तिपीठ तथा देवीका मन्दिरहरूमा भक्तजनले पूजापाठ गरेका छन्। चैते दशैंका दिन देवीको उपासना गर्नाले सुख, शान्ति र मनोकामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ। तनहुँमा उत्पादित मह अन्तर्राष्ट्रिय बजारमा प्रवेश गर्न थालेपछि किसान उत्साहित भएका छन्। शुक्ला गण्डकी नगरपालिका 1 थपकेक र दगामामा उत्पादित महको अन्तर्राष्ट्रिय रूपमा बजारीकरण हुन थालेपछि यहाँका किसान उत्साहित हुनुका साथै मौरी पालनतर्फ पनि आकर्षित हुन थालेका छन्। सूर्य नेपाल प्रणालीको हिमालयन ट्रेजरले यहाँ उत्पादित मह किसानसँग खरिद गरी बजारीकरण गर्न थालेको छ। प्रारम्भिक चरणमा 2100 किलो मह प्रति किलो रु 2000का दरले खरिद गरिएको छ। पर्वतमा चैते धान रोपाई हुने क्षेत्रफल वर्षेनी घट्दै गएको छ। कतिपय धान खेती हुने फाँटमा सडक विस्तार र बजार विस्तार हुनु, बाँदर आतङ्क, जनशक्ति अभाव लगायतका कारणले चैते धान रोपाई हुने क्षेत्रफल घट्दै गएको हो। यो साता कारोबारको अन्तिम दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 14.21 अङ्कले बढेर 2950.16 को बिन्दुमा कायम भएको छ। र एउटा विदेशको खबर, इरानसँगको बढ्दो तनावबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धलाई लामो समयसम्म नलम्ब्याउने स्पष्ट सङ्केत दिएका छन्। उनले आफ्ना निकट सल्लाहकारहरूलाई आगामी केही हप्ताभित्र द्वन्द्व अन्त्य गर्ने लक्ष्य रहेको बताएको एक प्रतिवेदनले उल्लेख गरेको छ। वाल स्ट्रिट जर्नलको प्रतिवेदन अनुसार यस विषयमा जानकार व्यक्तिहरूलाई उद्धृत गर्दै ट्रम्पले निजी रूपमा द्वन्द्व अन्तिम चरणमा पुगेको विश्वास व्यक्त गरेका छन्। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।